तपाईहरु धेरैले प्रश्न गरिरहनु भएको थियो, हाम्रो चाहिँ मदर प्लान्टमा कोपिलाहरू आइसकेको छ, के गर्नुपर्ने, यसको चाहिँ कटिङ कसरी राख्नुपर्ने भनेर। यो कोपिलाहरू हटाएर कटिङ राख्नुपर्ने हो कि भनेर पनि तपाईले कमेन्ट गरिरहनु भएको थियो। त यस्तो अवस्थामा चाहिँ के गर्नुपर्ने, कसरी कटिङ राख्नुपर्ने, आउनुहोस् हेरौँ। जति पनि कोपिला लागेको छ, हाँगाहरू छ, त्यो हाँगा चाहिँ अलिकति फेदमै हात प्रुनिङ गरिदिनुहोस्। कोपिला लागेकोदेखिको निकै तलसम्म तपाईले यसरी सबै प्लान्टको चाहिँ प्रुनिङ गरिदिनुहोस्। प्रुनिङ गरेर चाहिँ मदर प्लान्टहरूलाई चाहिँ अब त्यतिकै छोडिदिनुपर्छ। यति गरिसकेपछि चाहिँ 20 दिनदेखिको एक महिनाभित्रमा चाहिँ त्यहाँबाट साइड साइडबाट थुप्रै हाँगाहरू पलाउँछ, यसरी प्लान्ट पनि बुसी भएर जान्छ र त्यसमा चाहिँ कोपिला आउँदैन। अब त्यो हाँगाहरूलाई चाहिँ काटेर चाहिँ हामीले त्यसको चाहिँ कटिङ राख्नु पर्ने हुन्छ। त्यही प्लान्टलाई फुल्नु दिनुभयो भने चाहिँ फुल पनि धेरै लामो फुल्दैन, प्लान्टमा पनि धेरै बिमार लाग्छ, साथै किराहरूको पनि आक्रमण धेरै मात्रामा हुन्छ। त्यसै कारणले पहिला चाहिँ कोपिलाहरू सबै हटाइदिनुहोस्, त्यसपछि नयाँ हाँगाहरू पलाउँछ, नयाँ हाँगाहरू पलाएको चाहिँ तपाईँहरूले कटिङहरू राख्नु सक्नुहुन्छ। अझै पनि कटिङ राख्ने समय छ, नअत्तालिनुहोस्, तपाईँहरूले जुनमा राख्दा पनि हुन्छ यसको कटिङहरू।